नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आइसिसी विश्व क्रिकेट लिग 2 त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपालको ब्याटिङ कमजोर। 133 रनको लक्ष्य पछ्याएको नामिबिया 4 विकेटले विजयी। ललिता निवास जग्गा हिनामिना सम्बन्धी मुद्दाको फैसला आज। 113 रोपनी जग्गा कृतिमा 4 मन्त्री र 3 पूर्व सचिवसहित 110 जना विरुद्ध बिगो दावी। माओवादी केन्द्रको विधान अधिवेशनमा समूहगत सुझाव संकलन सकियो। सामूहिक धारणालाई पदाधिकारी बैठकले टुङ्गो लगाउने। र राजनैतिक दललाई बेनामी चन्दा दिन सकिने प्रावधान असंवैधानिक ठहर। दलको कोषबारे जानकारी पाउने अधिकार नागरिकमा भएको भारतीय सर्वोच्च अदालतको व्याख्या। विशेष अदालतले काठमाडौँको बालुवाटार स्थित चर्चित ललिता निवासको जग्गा हिनामिना सम्बन्धी मुद्दाको फैसला आज गर्दैछ। यो अख्तियारले दायर गरेको सम्भवतः अहिलेसम्मकै ठूलो भ्रष्टाचारको मुद्दा हो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अख्तियारले 4 वर्षअघि अर्थात् 2076 साल माघ 22 गते 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। ललिता निवासको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा अख्तियारले 4 जना मन्त्री र 3 जना पूर्व सचिवसहित 110 जनालाई बिगो र जरिवाना तथा 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि मुद्दा दायर गरेको थियो। पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र छविराज पन्त तथा पूर्व सचिव दिनेश हरि अधिकारी विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारकै पूर्व प्रमुख आयुक्त दीप बस्नेत, भूमि सुधार तथा मालपोतका कर्मचारी र जग्गा खरिद बिक्री गर्ने विरुद्ध पनि मुद्दा दायर गरिएको थियो। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा पूर्व मन्त्री र पूर्व सचिवहरूसहित दर्जनौं सरकारी कर्मचारी, जग्गा धनी र मोही भनिएका व्यक्ति, सरकारी जग्गा कमिसनका रूपमा बकस गरिलिने व्यक्ति समेत छन्। मुद्दामा यो प्रकरणका मुख्य योजनाकार भनिएका शोभाकान्त ढकाल र रामकुमार सुवेदीसँगै भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङलाई समेत विपक्षी बनाइएको छ। यस प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, बाबुराम भट्टराई र एमालेका उपाध्यक्ष विष्णु पौडेल लगायतका केही व्यक्तिमाथि भने अख्तियारले मुद्दा चलाउन आवश्यक ठानेको थिएन। अख्तियारले दायर गरेको मुद्दामा पूर्व प्रधानमन्त्री तथा पहुँचवाला व्यक्तिलाई जोगाएर मुद्दा लगेको भन्दै आलोचना समेत हुँदै गएको छ। नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा समूहगत छलफलबाट आएका सुझाव संकलन गर्ने काम सकिएको छ। टोली नेताहरूले समूहमा उठेका विषयलाई प्रस्तुत गरेका छन्। काठमाडौँमा 3 दिनदेखि जारी विधान अधिवेशनमा प्रस्तुत विधानको मस्यौदामाथि 20वटा समूह बनाएर छलफल गरिएको थियो। हिजो 13वटा समूहमा सुझाव पेश भएकोमा आज थप 7वटा समूहले आफ्ना सुझाव प्रस्तुत गरे। अधिकांश टोली नेताहरूले समूहमा पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने, केन्द्रदेखि जिल्ला तहसम्मको नेतृत्व प्रत्यक्ष निर्वाचित हुनुपर्ने धारणा राखेका छन्। त्यसैगरी कार्यकारी नेतृत्वको समयावधि 2 पटक मात्र हुनुपर्ने धारणा सहभागीहरूले राखेका छन्। समूहका टोली नेताले राखेका सामूहिक धारणालाई पदाधिकारी बैठक बसेर टुङ्गो लगाउने र त्यसपछि हलबाट पारित गर्नु अघि अध्यक्ष दाहालले सम्बोधन गरी विधान अधिवेशन अन्त्य गर्ने कार्यतालिका छ। माओवादी केन्द्रले पहिलो पटक विधान अधिवेशन गरेको हो। कपिलवस्तुको सुरहीमा बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ, 30 जना घाइते भएका छन्। महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको बस राति 1 बजे दुर्घटना भएको थियो। दुर्घटनामा 3 महिला र 7 पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूको कपिलवस्तुको चन्द्रौटा र रूपन्देहीको बुटवलमा उपचार भइरहेको छ। बुटवलको चौराहा अस्पतालमा उपचाररत 11 जना मध्ये 2 जनाको अवस्था गम्भीर छ। त्यस्तै बुटवलकै एडमन अस्पतालमा 2 जनाको उपचार भइरहेको छ। तीव्र गतिमा रहेको बस ब्रेक फेल भएपछि चालकले बचाउने क्रममा भित्तामा ठोकाएका थिए, तर बस भित्तामा ठोकिएर खोलामा खसेको चालकले बताएका छन्। दुर्घटनास्थल बस्तीबाट टाढा भएका कारण बेलैमा उद्धार हुन नसक्दा धेरैको ज्यान गएको घाइतेले बताएका छन्।
यता उता यता उता गर्यो अनि भित्रको चाहिँ करायो कि मान्छेहरू कराउने बित्तिकै बत्ती निभाइदियो बत्ती निभाउने बित्तिकै तल कहाँ खस्यो कहाँ खस्यो थाहै भएन।
मान्छेहरू उसले।
दुर्घटना भएको करिब 2 घण्टापछि प्रहरीले उद्धार गरी अस्पताल पुर्याएको थियो। दुर्घटनाका बारेमा थप अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ।
सामाजिक तथा जलवायु न्याय, मानवाधिकार, समानता, वातावरण संरक्षण तथा दिगो शान्ति कायमका लागि दबाव सृजना गर्ने उद्देश्यले विश्वव्यापी रूपमा आयोजना हुँदै आएको विश्व सामाजिक मञ्चको 16औं सम्मेलन नेपालमा सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आज सुरु भएको सम्मेलन 5 दिनसम्म चल्नेछ। सम्मेलनमा नेपाल र भारत सहित विश्वका 92 देशका विभिन्न सामाजिक आन्दोलनका अभियन्ता र प्रतिनिधि सहभागी छन्। अर्को विश्व सम्भव छ भन्ने नाराका साथ सुरु सम्मेलनमा नवउदारवाद, भूमण्डलीकरण, पुँजीवाद, जलवायु संकट, छुवाछुत तथा रंगभेद, लैङ्गिकता तथा यौनिकताका आधारमा हुने हिंसा तथा विभेद विरुद्ध छलफल र बहस हुने जनाइएको छ। सम्मेलनका क्रममा 13वटा मुख्य विधामा आधारित भएर सत्र सञ्चालन गरिनेछ। सम्मेलन उद्घाटन अघि भ्रिकुटी मण्डपबाट र्याली निकालिएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मुलुकको समृद्धि र आर्थिक विकासका लागि दलहरूबीच सहमति आवश्यक रहेको बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले मुलुकको राज्य व्यवस्था र संघीयताका विरोधमा गलत प्रचार गरेर कतिपय मानिसहरूले मौकाको फाइदा उठाउन खोजिरहेकाले त्यसका विरुद्ध दलहरू एक हुनुपर्ने बताए।
बद्ध भएर अर्थतन्त्र निर्माण गर्ने, आर्थिक समृद्धि हासिल गर्ने र समाजमा आइरहेको विविधतालाई हल गर्ने काममा जान सबै निकायहरू लाग्नुपर्छ।
मुलुकको अर्थतन्त्रलाई सही बाटोमा अघि बढाउँदै मुलुकको समृद्धि कायम गर्नुपर्ने सभामुख घिमिरेको भनाइ थियो। उनले संसदमा छलफलका लागि बिजनेसको खाँचो नरहेको र कतिपय बिजनेस समितिको छलफलमा रहेको समितिमा टुङ्गिएपछि त्यस्तो बिजनेस संसदमा आउने उनले बताएका छन्। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। पूर्वी तराईमा काँचो सुपारीको सिजन सुरु भएको छ। गत वर्षको भन्दा उत्पादन र मूल्य दुवै बढेपछि झापा, मोरङ, सुनसरी र इलामका किसान उत्साहित भएका छन्। गत वर्षको भन्दा यस वर्ष काँचो सुपारीको मूल्य 1.5 गुणाले बढेको छ। गत वर्ष सिजनको सुरुवातमा किलोको 30 देखि 35 रुपियाँ मूल्य रहेकोमा यो वर्ष 50 रुपियाँ हाराहारीबाट मूल्य सुरु भएको हो।
उत्पादन पनि राम्रै छ र मूल्य पनि यसपालि सदाको भन्दा अत्यधिक भएर आएको छ। किनभने सधैँ भनेको हामी 30-35बाट सुरु गर्थ्यौँ भने यसपालि चाहिँ हामीले झन्डै 48-50बाट सुरु गर्न सकेका छौँ।
उत्पादन वृद्धि, प्रशोधन र बजारीकरण प्रवर्धन गर्न झापामा 800 हेक्टर जमिनलाई सरकारले सुपारी जोन घोषणा गरेको छ, जसबाट वार्षिक 10,500 मेट्रिक टनभन्दा बढी सुपारी उत्पादन हुने गरेको छ। महिलालाई लगानी घर घरमा उद्यमी भन्ने नाराका साथ भैरवामा 2 दिने राष्ट्रिय महिला उद्यमी सम्मेलन 2080 हुने भएको छ। भोलिदेखि 2 दिनसम्म चल्ने सम्मेलनले उद्यमशीलतामा महिला सहभागिता बढाउने र सशक्तिकरणमा जोड दिने जनाइएको छ। सम्मेलनमा 77 जिल्लाका करिब 300 जना महिला उद्यमीको सहभागिता रहनेछ।
जिज्ञासाहरू, उहाँहरूका चुनौतीहरू, समस्याहरू र सम्भावनाहरूको विषयमा बृहत छलफल हामीले राखेका छौँ र त्यो छलफलबाट निचोड के आउँछ त्यसलाई एउटा दस्तावेजको रूपमा लिएर हामीले चाहिँ नै नेपाल सरकारलाई बुझाउने हामीले एउटा निदो पनि गरेका छौँ।
पहिलो पटक रूपन्देहीमा हुन लागेको सम्मेलन आउने वर्षदेखि 7वटै प्रदेशमा सञ्चालन गरिने भैरवामा आयोजित पत्रकार सम्मेलनबाट जानकारी गराइयो। देश विदेश पुगेका गुरुङहरू आफ्नो आदिम थलो खोज्दै मुस्ताङ पुगेका छन्। उनीहरू आफ्नो थातथलोबारे अहिलेसम्म भएका खोज अनुसन्धानहरूको आधारमा थप वैज्ञानिक परीक्षण, उत्खनन र अनुसन्धान गरी भेटिएको संरचनाहरूको संरक्षण गर्ने तयारीमा जुटेका छन्।
इतिहासविद, संस्कृतिविद, पुरातत्वविद, सञ्चारकर्मी र गुरुङ समुदायका अगुवाहरूको एक टोली माघमा मुस्ताङतिर लाग्यो। गुरुङ समुदायको थातथलोको खोजीमा निस्किएको टोलीले मुस्ताङको कुन्जो, ताक्लुङ, कोबाङ, सौरु, ठिनी, छुसाङ लगायत ठाउँमा 4 दिनसम्म स्थलगत अवलोकन गर्यो। अध्ययनअघि थासङ गाउँपालिका वडा नम्बर 5 ताक्लुङमाथि मेश्रम बराह क्षेत्रमा 2077 सालमा पुरातत्वविदहरूले गरेको एक साता लामो उत्खननका क्रममा दाँत र हड्डी फेला परेको थियो। त्यही अवशेषलाई बेलायतको स्कटिस युनिभर्सिटीमा गरिएको रेडियो कार्बन डेटिङ परीक्षणबाट 594 ईसा पूर्वका पुराना मानव अवशेष रहेको तथ्य पुष्टि भइसकेको छ।
दुईटा जुन हामीले सङ्कलन पठायौँ, दुईटैको एउटै डेट फेला पर्यो। योभन्दा धेरै पुरानो अवशेषहरू पाउन सकिन्छ भन्ने आशा छ मलाई।
ताक्लुङ र कुन्जोमाथिको जङ्गलमा अहिले पनि त्यो बेलाका मानवीय संरचना र भग्नावशेष भेटिन्छन्। प्राचीन बस्ती नजिकै ढुङ्गामा विभिन्न अभिलेख र आकृतिहरू कोरिएका छन्, जुन अहिले पनि स्पष्ट देखिन्छन्।
पुरातात्विक हिसाबले अति चाहिँ पुरानो यो चाहिँ के अरे गुफा चित्र हो। यसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ भन्ने तयारीहरू पनि भइरहेको छ।
त्यस क्षेत्रमा भेटिएका संरचना र अवशेषहरूले गुरुङकै भएको पुष्टि भने भएको छैन। फेला परेका अवशेषहरूको DNA परीक्षण हुन बाँकी छ। तर यस क्षेत्रमा 4 पुस्ता अघिसम्म गुरुङहरूको बस्ती रहेको कुन्जोका 87 वर्षका पृथ्वीनारायण शेरचन बताउँछन्। गुरुङहरूको ठूलो बस्ती रहेको र बसाइसरी कास्कीको घान्द्रुकतिर गएको भनेर बाजेहरूले सुनाउने गरेको उनको भनाइ छ।
यहाँ पहिला गुरुङ थियो, हामी थाकेर आयो, त्यहाँबाट उनीहरू उता घाटतिर गयो भनेदेखि।
मुस्ताङको सौरुमा अझै पनि गुरुङहरूले पुज्ने तमुला देवता तमुखोला छ भने छुसाङ, छैरो, ताङबे, तेताङ, चैले, घेकार, लोमान्थाङमा अहिले पनि गुरुङ समुदायको बसोबास छ। गुरुङको पौराणिक शास्त्र अनुसार विभिन्न कालखण्डमा मनाङ, मुस्ताङ हुँदै 3 ठाउँबाट गुरुङहरू नेपाल प्रवेश गरेको उल्लेख छ।
मर्स्याङ्दी भएर पनि झऱ्यो, अनि मर्स्याङ्दी तिरैतिर पनि झऱ्यो, तर बिचबाट हिमाल पनि चढेर झऱ्यो। यसरी हाम्रो चाहिँ तीन भाग भएर हामी चाहिँ यसरी हिमालको पारिपारि भागतिर झरेको चाहिँ हाम्रो शास्त्रमा उल्लेख छ।
सन् 2000मा बेलायतको क्याम्ब्रिज विश्वविद्यालय तथा पुरातत्व विभागको सहयोगमा कास्की र लमजुङको सिमाना खोला सोथारमा पहिलो उत्खनन गर्दा 12औं शताब्दीसम्मको गुरुङ समुदायको सभ्यता र संस्कृतिको विकास फेला परेको थियो।
यस्ता ऐतिहासिक र पुरातात्विक संरचनाहरूको संरक्षणमा न स्थानीयले ध्यान दिएको छ न सरकारले नै। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, छुसाङ, मुस्ताङ।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, माओवादी केन्द्रमा पार्टीको नाम परिवर्तनको बहस किन चलेको होला? ए सैद्धान्तिक विचलन, बी जनता फकाउने प्रयास र सी एकताको बाटो खुलाउन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुलुकका अधिकांश चिनी मिलले किसानलाई उखुको पैसा दिएका छैनन्, तर सुनसरीमा रहेको इस्टर्न सुगर मिलले अघिल्ला वर्षका आफ्ना गल्ती सुधार्दै यसपालि समयमै किसानलाई भुक्तानी दिएको छ। भुक्तानी पाएसँगै पलायन भएका किसान पुनः उखु खेतीतर्फ आकर्षित हुन थालेका छन्, जसको फलस्वरूप मिलले पनि बढी उखु पेल्न थालेको छ। यसले प्रत्यक्ष र अप्रत्यक्ष दुवै रोजगारी बढाएको छ।
सुनसरीको अमाई बेलामा रहेको इस्टर्न सुगर मिलले किसानको उखुको भुक्तानी समयमा दिँदैन थियो। उखुको भुक्तानी 2-3 वर्षसम्म नपाउँदा उखु किसान आजित भएर पलायन हुन थालेका थिए। तर पछिल्लो समय भने मिलले किसानलाई उखुको भुक्तानी समयमै दिन थालेको छ।
5 वर्ष त पैसा धेरै दुःख भयो। अब अहिले चाहिँ किस्ता किस्ता दिनुहुन्छ, 15-15 दिनमा गएको पैसा दिन्छ।
अरू अरू मिलमा छ, तर यो हाम्रो इस्टर्न सुगर मिलले अहिले समयमा पैसा दिइरहेछ। उखु गएको 15 दिनपछि टोकन लाग्न सुरु भइहाल्छ। धेरै नदिए पनि हप्ते दिनको पेमेन्ट दिन थाल्न सुरु गरिदिनु भएको छ र समयमै आइरहेको छ। र सब्सिडी जुन थियो सरकारवाला त्यो अलि ढिलो आउँछ।
2076 सालमा आएको कोभिड-19 महामारीका कारण चिनी लिन भारत जाने क्रम घटेको र सरकारले पनि स्वदेशी उद्योगलाई संरक्षण गर्न थालेकोले आफ्नो चिनी बिक्री भएको कारणले समयमै उखुको भुक्तानी गर्न सफल भएको मिलको दाबी छ।
खास गरी चाहिँ कोभिड आइकन नाकाबन्दी भयो। नाकाबन्दी भएपछि अलिकति मान्छेहरूले चिनी ल्याउन पनि पाएनन्। त्यतिखेर सरकारले पनि सहयोग गरे जस्तो पनि भयो। चिनी नआएपछि यहाँको चिनी बिक्री भयो। चिनी बिक्री व्यवस्था सरकारलाई किसानलाई दिन त कुनै गाह्रो आपत्ति नै भएन नि।
महिनौसम्म किसानले उखुको मूल्य नपाएपछि किसानले उखु लगाउनै छाडेका थिए। एउटा सिजनमा 25 लाख क्विन्टल उखु पेल्ने क्षमताको यो मिलले उखु नपाएर वर्षमा सरदर 10 लाख क्विन्टल उखु मात्र पेल्थ्यो। तर पछिल्लो समय उखुको रकम समयमै पाउन थालेपछि किसानले पनि उखु लगाउन थालेका छन्। गत वर्षको सिजनमा 13 लाख क्विन्टल उखु पेलेको यो मिलले यो वर्ष 19 लाख क्विन्टल उखु पेल्ने लक्ष्य राखेको छ। किसान उखुतिर बिस्तारै आकर्षित हुन थालेकोले आगामी वर्ष 25 लाख क्विन्टल उखु पेल्ने मिलको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
आईसीसी क्रिकेट विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिजको पहिलो खेलमा नेपाल पराजित भएको छ। नामिबिया विरुद्ध नेपाल 4 विकेटले पराजित भएको हो। मोन्टी देसाईको प्रशिक्षणमा घरेलु मैदानमा ओडीआईमा नेपाल पहिलो पटक पराजित भएको हो। नामिबियाको जितमा कप्तान जेराल्ड इरास्मसले 5 विकेट लिए। जियो क्रिकेट मैदानमा नामिबियाले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गर्दै खराब प्रदर्शन गरेको नेपालले 41 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 132 रन मात्र बनाएको थियो। यो नेपालले ओडीआई क्रिकेटमा घरेलु मैदानमा बनाएको हालसम्मकै न्यून योगफल हो। सुरुवातदेखि नै सङ्घर्ष गरेको नेपालका ओपनर कुशल भुर्तेल इनिङको पहिलो बलमै रोयल डग भए। उनलाई रुबेन ट्रम्पल म्यानले आउट गरे। अनिल शाहले 8 रन मात्र जोड्न सके। 4 रन जोडेका आसिफ शेख ज्याक ब्रासेलको शिकार भए। 18 वर्षीय ब्रासेलले यसै खेलमार्फत नामिबियाको सिनियर टोलीबाट डेब्यू गरेका हुन्। कप्तान रोहित पौडेल 1 रन बनाएर बाहिरिए। 15 रन बनाएका कुशल मल्ल र 2 रन बनाएका सोमपाल कामीलाई कप्तान इरास्मसले आउट गरे। पवन सराफले 12 रन मात्र बनाउन सके। 86 बलमा सर्वाधिक 44 रनको योगदान दिएका भीम सार्की, 15 रन बनाएका गुलसन झा र 16 रन जोडेका करण केसी पनि इरास्मसकै शिकार बने। नेपाली ब्याटरहरूले टिम इगल्सका विरुद्ध सङ्घर्ष गर्दा उनले 5 विकेट लिए। यो एकदिवसीय क्रिकेटमा उनको पहिलो 5 विकेट हल हो। ट्रम्पलम्यान र ब्रसेलले समान 2-2 तथा लोफ्टे इटनले 1 विकेट हात पारे। जवाफमा नामिबियाले 133 रनको सामान्य लक्ष्य 33 ओभर 1 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। उसका ओपनर निकोलास डेभिन 15 र माइकल भ्यान लिङ्गेन 34 रनमा बाहिरिए। 8 रन बनाएका कप्तान इरामस र जन फ्रेलिङ्कलाई सोमपालले एकै ओभरमा आउट गरे। जान ग्रन 2 र लोफ्टी इटन 31 रनमा बाहिरिए। जेजर स्मिथ 17 र ट्रम्पलम्यान 1 रनमा अभिजित रहँदै नामिबियालाई लक्ष्यसम्म पुर्याए। नेपालका लागि सोमपालले 3, ललित राजवंशीले 2 तथा रोहितले 1 विकेट लिए पनि नामिबियालाई रोक्न सकेनन्। जितसँगै नामिबियाले 2 अङ्क जोडेको छ। त्रिकोणात्मक ओडीआई सिरिज अन्तर्गत नेपालले शनिबार नेदरल्यान्डसँग खेल्नेछ। नेपालसहित 8 टोली सहभागी लिग 2 को पहिलो सिरिजमा नेपालले नामिबिया र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्न लागेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि न्युज टक हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।